नमस्कार, आँखीझ्यालमा तपाईलाई स्वागत छ। आज हामी कफी खेती र यसको सम्भावनाबारे कुरा गर्नेछौँ।
फेरि लाङसिसा, भुइँचालो अघिको रसुवा, भुइँचालो पछिको रसुवा, चराचुरुङ्गी र माहुरी, झरना र खोला, घरपालुवा र जङ्गली जनावर अनि हिमालसँगको भेटघाट। मोहन मैनाली र रविन्द्रराज पाण्डेका साथमा लाङसिसाको यात्रा छिट्टै आउँदैछ आँखी झ्यालमा।
नेपालमा व्यावसायिक कफी खेतीको ठूलो सम्भावना छ। स्वदेशका साथै यहाँको उत्पादनको माग विदेशमा समेत छ, तर विडम्बना कफी आयात भइरहेको छ। कफी खेती गरिरहेका किसानको अवस्था, चुनौती र सम्भावना आदि विषय समेटेर गोपालजङ थापाले तयार पारेको यो विशेष रिपोर्ट।
काभ्रे पलाञ्चोकको महाभारत गाउँपालिका वडा नम्बर 4 महादेव टारका केशरसिंह वाइबाको बारीमा लटरम्म कफी फलेको छ। हरिया बोटमा रातै भएर पाकेको कफीले उनको आर्थिक अवस्था फेरिँदैछ। विगतमा धान मकै उब्जनी हुने खेतमा उनले विक्रमसम्म 2070 सालमा कफी रोपेका थिए। अन्य बालीभन्दा राम्रो आम्दानी हुने देखेपछि केशर सिंहले कफी खेती सुरु गरे।
त्यो बेलाको त धेरै दुःख छ नि। त्यो बेला गर्दा अब बिहानदेखि बेलुकासम्म गोरु जोत्ने अनि असारमा धेरै दुःख जोत्नु पर्ने। अब मङ्सिरमा त्यतै बाँझो जोत्नु पर्ने मकै लाउनलाई, अनि असारमा जोत्यो, धान लगायो, अनि हिसाब किताब गर्दा धान मकै त फल्ने नै हो, तैपनि आम्दानी चाहिँ धेरै कम हुँदो रहेछ, आम्दानी कम धान मकैमा।
महाभारत क्षेत्रमा कफी उत्पादनको राम्रो सम्भावना छ। यहाँका कृषकहरूले आफ्नै बलबुताले कफी खेती गर्दै आएका छन्। गाउँमा एक अर्कोले कफी रोपेको देखेर उनीहरू कफीतर्फ आकर्षित भएका हुन्। विडम्बना, महाभारतमा कफी खेतीको व्यावसायिक विस्तार भने राम्रोसँग हुन सकेको छैन। आवश्यक ज्ञान र सिपको अभावमा कफी रोपेका किसानहरू विभिन्न समस्या भोग्न बाध्य छन्।
जुन बोट रोप्छौँ नि हामी, त्यो बोटलाई चाहिँ अब त्यो किरा लाग्यो भने त्यसलाई चाहिँ औषधि उपचार गर्ने विधिहरू चाहिँ सिकाउनु पर्यो हामीलाई, होइन? त्यो चाहिँ जान्नु पाएदेखि हुन्थ्यो भन्ने लाग्छ। अरू त खोइ त्यसलाई अब गोडमेल कसरी गर्ने हो, होइन? हामीले त रोपेपछि रोप्यो रोप्यो त्यतिकै हो। अब त्यसलाई पानी कति चाहिने हो त्यो पनि थाहा छैन। अब त्यो मल कतिखेर हाल्ने त्यो पनि थाहा छैन। हाम्रो त यस्तै यो जङ्गल जस्तै रोप्ने हो, त्यतिकै फले टिप्ने हो, नफले छैन।
उसो त महाभारत गाउँपालिकाको नीति तथा कार्यक्रममा पनि महाभारतलाई कफी पकेट क्षेत्रको रूपमा विकास गर्ने उल्लेख छ। तर महाभारतमा अहिलेसम्म पनि कफी खेतीबारे सम्भाव्यता अध्ययन भएको छैन। न त माटोको समेत परीक्षण गरिएको छ। कर्मचारी अभावका कारण आफैले बनाएको योजनाको कार्यान्वयन नभएको गाउँपालिकाको भनाइ छ।
प्रत्यक्ष रूपमा चाहिँ लागु चाहिँ त्यति भएको देखिँदैन। उहाँहरूले प्रस्ताव चाहिँ गर्नुभएको छ, यो चाहिँ हामीले कफी पकेट क्षेत्र बनाउँछौँ भनेर चाहिँ नि नीति तथा कार्यक्रममा चाहिँ अगाडि नै होला। अहिले चाहिँ कार्यान्वयन चाहिँ अहिले राम्रोसँग भएको छैन।
कफी पकेट क्षेत्र घोषणा गरिनेछ भनेर एउटा पकेट क्षेत्रको लागि पनि हामीले त्यो गरेको छ। अब त्यसलाई चाहिँ अब हाम्रो जुन कृषिको रूपमा चाहिँ हाम्रो यहाँ कर्मचारीको अभावको कारणले तत्काल अहिले गरिहाल्ने स्थितिमा चाहिँ छैनौँ, तर आगामी दिनमा चाहिँ हामीले चाहिँ यो कफी पकेट क्षेत्रलाई चाहिँ कृषिद्वारा चाहिँ अब त्यसलाई चाहिँ प्रवर्धन गरेर लाने भन्ने चाहिँ हाम्रो त्यो योजना छ।
कफी रोपेको 4 वर्षपछि राम्रो उत्पादन लिन सकिन्छ। यसको लागि सिँचाइको पनि सुविधा हुनुपर्छ। रुखको छहारी मुनि रोपेको कफीबाट लामो समयसम्म लाभ लिन सकिन्छ। नेपालको मध्य पहाडी जिल्लाको हावापानी कफी उत्पादनको लागि उपयुक्त मानिन्छ। नेपाली कफीमा विशिष्ट प्रकारको गुण र बास्ना भएकाले यसले अन्तर्राष्ट्रिय बजारमा पनि चर्चा कमाएको छ।
यहाँको प्राकृतिक अवस्था, यहाँको वातावरण हेर्दा कफीलाई एकदमै उपयोगी, एकदमै राम्रो मैले देखेँ र यहाँको फल अलिकति समुद्र सतहबाट होचो 1000 मिटर 1100 मिटरसम्ममा भए पनि यहाँको हावापानी र यहाँको सिँचाइ, यहाँका बोटका अनुहारहरू, कफीका क्वालिटी एकदमै राम्रो छ। यो विदेशी बजारसम्म लैजानलाई कुनै पनि अप्ठ्यारो छैन।
नेपालमा वार्षिक झन्डै 530 मेट्रिक टन कफी उत्पादन हुन्छ। भन्सार विभागको तथ्याङ्क अनुसार आर्थिक वर्ष 2076-77 सालमा 266 मेट्रिक टन कफी आयात हुँदा 11,88,49,000 रुपैयाँ बाहिरिएको थियो। सोही वर्षमा नेपालबाट 47 मेट्रिक टन अर्थात् 5 करोड 77 लाख रुपैयाँ बराबरको कफी निर्यात भएको देखिन्छ। त्यसैगरी आर्थिक वर्ष 2075-76 सालमा 9 करोड 80 लाख रुपैयाँ बराबरको कफी आयात गरिएको थियो। उक्त आर्थिक वर्षमा नेपालबाट 9 करोड 96 लाख रुपैयाँको कफी निर्यात भएको थियो। स्वदेशी उत्पादनको राम्रो गुणस्तर भए पनि नेपालमा आयातित कफीको उपभोग धेरै छ।
नेपालमा कफीको उत्पादन अत्यन्तै कम छ। नेपालमा कफीको आवश्यकता भनेको 1900 देखि 2100 मेट्रिक टन वार्षिक खपत छ भने उत्पादन भनेको बिलो 500 मेट्रिक टन उत्पादन छ। यसले के देखाउँछ भने बिलो 500 मेट्रिक टन उत्पादन भएको छ र आवश्यकता 1900 देखि 2100 मेट्रिक टन वार्षिक छ भने ग्याप ठुलो छ। यसले के देखाउँछ र हामीले उत्पादनको सेक्टरमा चाहिँ अब क्षेत्र विस्तार गर्दै उत्पादन र उत्पादकत्व बढाउने हिसाबले चाहिँ अगाडि बढ्नुपर्छ भनेर नेपाल सरकार राष्ट्रिय चिया तथा कफी विकास बोर्डको पोलिसी अहिले के छ भने कफीमा क्षेत्र विस्तार गर्दै उत्पादनमा वृद्धि गर्ने पोलिसी छ अहिले।
नेपालमा विक्रम सम्वत 1995 सालतिर गुल्मीको आँपचौरमा कफी खेतीको सुरुवात गरेको मानिन्छ। राष्ट्रिय चिया तथा कफी विकास बोर्डको सन् 2018को अध्ययन अनुसार नेपालका 62 जिल्लाका 424 स्थानीय तहमा कफी खेती गर्न सकिन्छ। तीमध्ये हाल 23वटा जिल्लामा कफीको व्यावसायिक खेती भइरहेको छ। सन् 2014को तथ्याङ्क अनुसार नेपालमा उत्पादित कफी प्रशोधन गर्ने उद्योगको सङ्ख्या 30 रहेको छ। यस्ता उद्योगहरूले थुप्रैलाई रोजगारी दिएको छ।
अब आफूलाई खर्च गर्नलाई हुन्छ होइन, कतै जानलाई कोहीसित माग्नु पर्दैन। अब आफूले गरेर त आफै नै उ नै हुँदो रहेछ, किन अरूसँग सापन माग्नु पर्दैन। आफूलाई लाउनलाई कतै जानलाई खर्च हुन्छ।
कफी एक नरम पेय पदार्थ हो। विश्वमा कफीलाई प्रख्यात पेय पदार्थको रूपमा लिइन्छ। कफीमा स्फूर्ति ल्याउने क्याफिन हुन्छ। यसले मानसिक र शारीरिक थकान मेट्छ, अल्छीपना र निन्द्रा हटाउँछ। नेपालमा पनि कफी खाने प्रचलन बढ्दो छ। धेरैजसो युवा पुस्ताको रोजाइमा कफी नै पर्छ।
6 वर्ष अगाडिदेखि सुरु गरेको। अनि हाम्रोमा चाहिँ धेरै जस्तो यङ्स्टर्सहरू आउँछन्। यङ्स्टर्सहरूलाई कफीको टेस्ट चाहिँ धेरै थाहा छ अरूहरूभन्दा चाहिँ। तर अझै पनि हाम्रो नेपालमा चाहिँ जसरी इन्टरनेसनल लेभलमा चाहिँ कफीको बारेमा धेरै थाहा छ नि इन्टरनेसनल लेभलमा, त्यो चाहिँ अझै पनि नेपालमा चाहिँ भित्रिएको छैन। त्यो भित्रिन चाहिँ अझै 2-3 वर्ष चाहिँ लाग्छ होला जस्तो लाग्छ मलाई। तर अरू हिसाबले चाहिँ राम्रै छ।
फूलबाट परिपक्व फलमा विकास हुन हावापानी र जात अनुसार अराबिका कफीलाई 6 देखि 9 महिना लाग्छ। कफीबाट वर्षमा एकपटक उत्पादन लिन सकिन्छ। कफी प्रशोधन गर्न विभिन्न विधिहरू पूरा गर्नुपर्छ। सर्वप्रथम पाकेको चेरी कफीलाई टिप्नुपर्छ। त्यसपछि पर्पर मेसिनको सहायतामा बोक्रा निकाल्नुपर्छ। बोक्रा निकालिसकेपछि 24 घण्टासम्म पानीमा भिजाएर राख्नुपर्छ। 24 घण्टापछि कफीलाई राम्ररी पखाल्नुपर्छ अनि पखालेको कफीलाई लगातार 10 दिनसम्म सुकाइसकेपछि कफी प्रशोधन उद्योगमा अन्य 4वटा विधि पूरा गरेपछि खान योग्य कफी तयार हुन्छ।
कफी चाहिँ हामीले जब गाउँमा किसानहरूले एक खालको प्रशोधन गरेर हाम्रो उद्योगसम्म ल्याउनुहुन्छ, उद्योगमा ल्याइसकेपछि हामीले त्यसलाई बोक्रा फाल्नलाई हामी एउटा हलिङ मेसिनबाट बोक्रा फाल्छौँ। त्यस पछाडि त्यो बोक्रा फालिसकेपछि त्यसलाई हामी ग्रेडिङ गर्छौँ। त्यसको ए बी सी बनाउँछौँ। ग्रेडिङ गरिसकेपछि त्यो ग्रेडिङ गरेको ए र बी कफीलाई महिलाहरूले चाहिँ हातबाट टुक्रा अनि नराम्रा बिग्रेकाहरू टिपेर निकाल्नुहुन्छ। र त्यस पछाडि त्यो अनि हामी यो रोस्टिङ मेसिनमा कफी रोस्ट गर्छौँ।
विश्वमा 100 भन्दा धेरै देशले कफी उत्पादन गर्छन्। ब्राजिल सबैभन्दा धेरै कफी उत्पादन गर्ने देश हो। विश्वभर 70% अराबिका जातको कफी उत्पादन हुन्छ। अराबिका जातको कफीको उत्पत्ति इथियोपियाको कफा प्रान्तमा भएको थियो। यसको विकास अरेबियाबाट भएको हो। अराबिका कफी काल्दी नाम गरेका बाख्रा गोठालाले इथियोपियामा पत्ता लगाएका हुन्। काल्दीका बाख्राले कफीको फल खाएपछि असाधारण व्यवहार देखाएकाले काल्दीमा कौतूहल जाग्यो। अनि यो कुरा उनले आफ्नो पादरीलाई बताए। त्यसपछि पादरीले सबैजनालाई कफी खाने व्यवस्था मिलाए। कफी खाएपछि सबैजनामा उत्तेजना र स्फूर्ति आएकोले यो कुरा एक अर्को गर्दै फैलिएको र विभिन्न व्यक्तिले विभिन्न परीक्षण गरी यसको विकास गर्दै अहिलेको अवस्थामा पुगेको कथन छ। कफी बाली पातलो वनभित्र फस्टाउँछ। खुल्ला ठाउँमा कफीको बिरुवा लगाउँदा रुखको छहारी आवश्यक पर्छ। छहारीका लागि रोपेका बिरुवाले भुच्छे रोक्ने, हरियाली बढाउने, पशुपन्छीलाई संरक्षण दिने र पर्यावरणीय सुन्दरतालाई आकर्षित बनाउने काम गर्छ। स्थानीय समुदायसँग सरोकार राख्ने निकायले पनि हरित प्रवर्धन कार्यमा सहयोग पुर्याउनु सकारात्मक कार्य हो।
गर्न खोजेको के हो भने यो हाम्रो प्रहरी समुदाय साझेदारीको एउटा कार्यक्रम हुन्छ। त्यसमा चाहिँ किसानहरूसँग साक्षात्कार हुन्छ, अन्तर्क्रिया हुन्छ, भेटघाट कार्यक्रम हुन्छ। त्यही अन्तर्गत नै रहेर हामीले यो काम गरेका हौँ र मेन उद्देश्य भनेको हरियाली प्रवर्धन गर्ने हो।
नेपालका सबै भूभागमा अराबिका जातको कफी उत्पादन हुन्छ। समुद्री सतहबाट 800 देखि 1600 मिटरसम्मको उचाइमा कफी फल्छ। सरदर प्रति बोटमा 3 केजीसम्म कफी उत्पादन हुन्छ। राम्रो स्याहार पाए कफीबाट 40 वर्षसम्म आम्दानी लिन सकिन्छ। सामान्यतया 3 मिटरको दूरीमा कफीको बिरुवा रोप्नुपर्छ। नेपाली कफीको बजार राम्रो भए पनि व्यावसायिक खेती प्रणालीको विकास सुस्त छ। व्यक्तिगत रूपमा लागि परेका किसानहरूमा प्राविधिक र रोग किराबारे ज्ञान छैन।
बोर्डले अहिले कृषकहरूलाई एकदम प्रत्यक्ष सहयोग गर्ने भनेको उनीहरूको माटो परीक्षण बोर्डले निःशुल्क गरिदिन्छ र किसानहरू यदि कुनै पनि देशको कुनै पनि कुनामा बसेर खेती गर्न चाहनुहुन्छ, कफी खेती गर्न चाहनुहुन्छ भने उहाँको सम्भाव्यता अध्ययन पनि गरिदिन्छ र त्यसको उहाँको माटो परीक्षण पनि फ्रीमा गरिदिन्छ र उहाँहरूलाई आवश्यक पर्ने त्यो ट्रेनिङ जो कफी सम्बन्धी, कफी खेती सम्बन्धीका तालिमहरू र कफीको मार्केटिङ सम्बन्धीका तालिमहरू, कफी प्रोसेसिङका तालिमहरू लगायतका प्राविधिक ज्ञान, सिप र मार्केट लिङ्केज गराउने सम्पूर्ण प्याकेजमै आवश्यकता अनुसारको चाहिँ बोर्डले सपोर्ट गरिरहेको छ र गर्ने पनि छ भावी दिनहरूमा।
माल पाएर पनि चाल नपाएको भनेझैँ नेपालमा कफी खेतीले धेरै व्यापकता नपाउनु दुखद पक्ष हो। यदि कफी खेतीको समय सुहाउँदो ढङ्गले विकास गर्न सके नेपाल र नेपालीको आर्थिक अवस्था बलियो हुनेमा शङ्का छैन। त्यसैले अब व्यावसायिक ढङ्गले कफी खेती विस्तार कार्यलाई सशक्त बनाउँदै आर्थिक समृद्धिको अभियानमा सरकार, किसान र सरोकारवाला सबैले हातेमालो गर्न आवश्यक छ।
कृषि प्रधान देश भए पनि नेपालमा निर्वाहमुखी खेती भइरहेको छ। कफी जस्ता सम्भावना बोकेका उत्पादनलाई प्राथमिकता दिन सके व्यावसायिक खेतीको विस्तारमा सघाउ पुग्नेछ। आँखीझ्याल फेसबुक र युट्युबमा पनि हेर्न सक्नुहुन्छ। हाकाहाकीअनलाइन.कममा आँखीझ्याल हेरी यसै मार्फत सुझाव तथा प्रतिक्रिया दिन सकिन्छ।
वातावरण र दिगो विकासका विविध विषयबारे जानकारी लिन हाकाहाकी एप डाउनलोड गर्न सक्नुहुन्छ। हस्त, आजको आँखीझ्याल यति नै। अर्को साता यही समयमा समसामयिक विषय लिएर हामी फेरि आउनेछौँ। नमस्कार।